त्यसलाई बडा जीवन्त ढङ्गले प्रस्तुत गरिएको छ। र गाउँमा विभिन्न किसिमका जाली फटाहरू हुन्छन्, राजनीतिक नेताहरू पनि फन्टुस हुन्छन्, उनले कसैको कमजोरीको फाइदा उठाउँछन्, मजबुरीको फाइदा उठाउँछन्, होइन भन्ने खालका सन्देशहरू पनि सिनेमामा दिइएको छ। कथावस्तु राम्रो उठाइएको छ, सन्देश राम्रो दिइएको छ। र मैले पहिलो पटक अभिनेत्री सुरक्षा पन्तको सिनेमा हेरेको, हेर्नुहोस्, यो सिनेमामा सुरक्षा पन्तको अभिनय देखिसकेपछि मलाई चाहिँ, म त अब हिन्दी सिनेमाहरू पनि हेर्दै आएको हो नि त मान्छे केटाकेटीदेखि। जब इन्डियामा एउटा प्यारल सिनेमाको जमाना सुरु भयो, समानान्तर सिनेमाको, मेन स्ट्रिमको सिनेमाले तपाईँको कोरा कल्पना प्रदर्शन गर्न थालेपछि तपाईँको चाहिँ नि यथार्थवादी सिनेमाहरू बनाउने मृणाल सेनहरू, श्याम बेनेगलहरू, होइन, यस्ता तपाईँको डाइरेक्टरहरूले चाहिँ तपाईँको चाहिँ नि पछि उता सत्यजित रेहरू, होइन, उनीहरूले आए, होइन। त्यो क्रममा चाहिँ शबाना आजमी, स्मिता पाटिल जस्ता आर्टिस्टहरू बेजोड अभिनय गर्ने, अहिले पनि तपाईँ हामीले युट्युबमा हेर्न सक्छौँ, होइन, विभिन्न किसिमका अनुपम खेरहरू, नसरुद्दिन शाह, अमरीश पुरी, होइन, अनि गिरीश कर्नाड जस्ता आर्टिस्टहरूको उदय भएको थियो त्यो यथार्थवादी सिनेमाले। र मलाई सुरक्षा पन्त कता कता उनको त्यो अभिनयमा स्मिता पाटिल अथवा शबाना आजमी जस्तो छनक मैले पाएँ। उनी यथार्थवादी धारको सिनेमामा त्यो सिनेमाले अगाडि सारेको क्यारेक्टरमा खरो उत्रिन सक्ने र जीवन्त अभिनय गर्न सक्ने अभिनेत्री रहेछन् भन्ने चाहिँ मैले फिलिङ गरेँ त्यो कोसेढुङ्गो हेरेपछि। र मैले त्यही प्रिमियर सो पछि बाहिर आइसकेपछि मैले आफैले गएर उहाँलाई यो विषयमा हार्दिक बधाई पनि दिएँ। तपाईँको अभिनय चाहिँ बडा बेजोड लाग्यो र मलाई जहाँसम्म लाग्छ नेपाली चलचित्र उद्योगमा सुरक्षा पन्त जस्तो चाहिँ नि यस्तो अभिनेत्री पाउनु भनेको चाहिँ हाम्रो लागि गर्वको कुरा पनि हो। यो एउटा हिस्टोरिक एचिभमेन्ट पनि हो कि उहाँको त्यो अभिनयले हामीलाई चाहिँ धेरै प्रभावित पार्न सक्छ। र कोसेढुङ्गामा त अब विदेशमा श्रीमान जेलमा परेको छ, स्वदेशमा त्यो महिलाको भाव कस्तो हुन्छ, बहुतै तपाईँको त्यो है। र यो हकमा चाहिँ पूर्णबहादुरको सारङ्गीका डाइरेक्टर सरोज पौडेलले त्यो सुरक्षा पन्तको अभिनय क्षमतालाई एकदम मजाले चाहिँ तपाईँको सिनेमामा चाहिँ उपयोग गर्नुभएको छ, प्रयोग गर्नुभएको छ र त्यो सिनेमाको कथासँग सुरक्षा पन्तको अभिनयलाई एट्याच गराउनु भएको छ र दर्शकलाई त्योसँग कनेक्ट पनि गराउन सक्नुभएको छ। यो चाहिँ डाइरेक्टरको खुबी हो, उहाँलाई चाहिँ म बधाई दिन चाहन्छु। अब पूर्णबहादुरको सारङ्गीको डाइरेक्टरले नै निर्देशन गरेको हुनाले दर्शकहरूको अलिकति अति अपेक्षा हुने नै भयो। त्यसमा चाहिँ अब आर्यन सिग्देल अनि सरोज खनाल है, उहाँहरूको अभिनयलाई पनि म एकदम सेल्युट गर्छु। उहाँहरू फेरि पहिलोको हिरोहरू हो है। यहीँनिर एउटा कुरा जोडिहालेँ है मैले यो कोसेढुङ्गोसँगै। नेपाली सिनेमाको एउटा सुन्दर पक्ष के पनि हो भने सहायक हिरोहरू, सहायक भूमिकामा रहेका क्यारेक्टरहरू अहिले हिरो भइरहेछन्। जस्तो विजय बराल, माग्ने र बुढा होइन, एक से एक के होइन, यिनीहरू हिरो भइरहेछन् भने कुनै बेलाका हिरोहरू आर्यन सिग्देल, सरोज खनाल होइन, उनीहरू चाहिँ फेरि कोसेढुङ्गामा के छ, सहायक भूमिकामा छन्। यो पनि हाम्रो नेपाली सिनेमाको एउटा सुन्दर पक्ष हो कि एउटा कलाकार आफ्नो जमानामा हिरोमा उसले भूमिका पाउँछ भने हिरो हुन्छ, तर हिरोको भूमिका पाएन भने पनि ऊ सिनेमा क्षेत्रबाट, कला क्षेत्रबाट पलायन हुँदैन। उसले आफ्नो हिसाबले आफ्नो अभिनय क्षमता चाहिँ देखाइरहन्छ भन्ने कुरा आर्यन सिग्देलले र सरोज खनालले कोसेढुङ्गामा प्रदर्शन गर्नुभएको छ। वास्तवमा भन्ने हो भने पछिल्लो कालखण्डमा आर्यन सिग्देलको चाहिँ जुन क्यारेक्टर म्याच एक्टिङ चाहिँ मैले यो कोसेढुङ्गामा पाएँ, त्यसको लागि उहाँलाई पनि बधाई दिन चाहन्छु। सरोज खनाल दाईलाई पनि एक हिसाबको कमब्याक जस्तै भयो, उहाँको पनि धेरै राम्रो चाहिँ अभिनय गर्नुभएको छ। मैले त्योभन्दा पहिला धेरै वर्ष पहिला प्रेम पिण्डामा उहाँको अभिनय हेरेको थिएँ है, त्यति बेला हिरोको रूपमा सनी रौनियारसँग है, यादव खरेलले डाइरेक्सन गरेको मैले त्यही रसियन कल्चर सेन्टरमा गएर हेरेको थिएँ। त्यसपछि सरोज खनालको सिनेमा हेर्न पाएको थिइनँ, तर हिजो चाहिँ अस्ति चाहिँ कोसेढुङ्गामा उहाँको अभिनय हेर्न पाएँ, बधाई छ। अब अरू कलाकारहरूको अनि नीति शाहको पनि अभिनय धेरै राम्रो भएको छ।
तर यहाँनिर मैले अलिकति क्रूर समीक्षा गर्नै पर्छ। नीति शाहलाई त्यहाँ ब्याङ्कको के अरे त्यो बिमाको चाहिँ पोलिसी एजेन्टको रूपमा, पोलिसी सम्झाएर बिमा गर्न लगाउने एजेन्टको रूपमा चाहिँ देखाइएको छ दुई चार सिनमा, र त्यो एउटा क्यारेक्टर त्यहाँ राखिएको छ। तर त्यो कथामा त्यो कहाँनिर कनेक्ट हुन्छ? नीति शाहलाई त्यत्तिकै त्यत्तिकै राखेको हो कि डाइरेक्टरले, अहिलेको चल्तीको हिरोनी हुन् तिनलाई पनि राखिदिउँ भनेर राखिदिया हो कि होइन भने नीति शाहको चाहिँ त्यो भूमिका त्यति इफेक्टिभ भएन त्यहाँ है। खै उही त्यही नत्र भने जिन्दगी व्यर्थ छ है बाटुली भन्ने गीतमा डान्सिङ गराउनै ल्याएको हो कि भन्ने जस्तो लाग्छ है। अब त्यो कार्य त्यो खालको स्टोरी प्लट आर्यन सिग्देल र नीति शाहको जुन देखाइएको छ नि, त्यो चाहिँ कता कता स्टोरीको मेन थिममा कनेक्ट भएन, एउटा कुरा भयो यो एउटा है। अनि अर्को चाहिँ पहिलो हाफ चाहिँ अलिकति स्लो भयो स्क्रिन प्ले, धेरैको त्यही कमेन्ट छ। त्यो परिचयात्मक कार्यक्रम जस्तो भयो के, हिरो हिरोनी भयो, गाउँ सहर यताउता डान्स हो हा हो भयो। कथाले पिकअप छ नि त्यो 10-15 मिनटमै तपाईँको चाहिँ नि त्यो उसलाई जेलमा दुबईमा चाहिँ तपाईँको जेलमा हालिदिइसकेर त्यहाँबाट चाहिँ सुरक्षा पन्तले चाहिँ होल फिल्ममा चाहिँ त्यसको लागि छुटाउने स्ट्रगल गरेको भएदेखि सिनेमाको कथा चाहिँ अलिकति सेन्सेसन हुन्थ्यो सुरुदेखि नै। तर हाफ टिफिनसम्म चाहिँ अलिकति स्लो भयो, स्क्रिन प्ले अलिकति स्लो भयो, टेलिसिरियल खिच्या जस्तो भयो भन्ने कमेन्ट छ। तर एज अ होल सिनेमा चाहिँ राम्रो छ भन्दै कोसेढुङ्गाको समीक्षा यही टुङ्ग्याउँछु। नमस्कार।